एभ्रिबडी, यो चाहिँ हाम्रो 2023मा ब्याकमा सोधेको एमबिएस फर्स्ट सेमिस्टर अन्तर्गत रहेको जुन स्ट्याटिस्टिक्समा हाइपोथेसिस टेस्टिङबाट न्युमेरिकल रहेको छ हाम्रो। अब यसमा यसले के भन्यो भने it is beliefs that the portion of vegetarian in a city A is less than that city in B हो। सिटी एमा चाहिँ सिटी बीभन्दा कम चाहिँ भेजिटेरियनहरू रहेछन् भन्ने विश्वसनीयता छ भने to test the claim, यो क्लेमलाई टेस्ट गर्नको लागि random sample of 500 person from city A and 400 person from city B are taken. 150 एबाट अनि 140 हाम्रो सिटी बीबाट were found to be vegetarian. Test the belief of 0.01 level of significance भनेर यो हाम्रो क्वेसन रहेको छ। अब यसको सोल्युसन हेरौँ। अब यो क्वेसनको सोल्युसन हेर्ने क्रममा म चाहिँ यहाँबाट अब सोल्युसन हेरौँ। यसको टु एक्समा रहेछ क्या हो, अहिले मैले वान एक्समा, टु एक्स भनेपछि 1.7x, 1.3x, 1.2x यतिको अपडेट गरेर हेरौँ। अब हेरौँ, यसमा सोल्युसन हेर्दै जाउँ हामीले। सोल्युसन वान एक्समा ठिक छ होला है। अब सोल्युसन हेरौँ। सोल्युसन here पहिलो के के दिएको त भन्ने कुराहरू हेरौँ है। अब यसमा हामीलाई पहिलो जे दिए पनि यो क्वेसनमा हामीले एउटा टेबल बनाउँछौँ, जुन एउटा यो, एउटा यो है। यसमा ए भन्ने हुन्छ, सिटी ए भन्ने छ। अब यहाँ सिटी छ भने अर्कोमा सिटी बी छ। दुई यो टेबल बनाउँछौँ। अब यो टेबल बनाइसकेपछि अब यसमा सुरुमा हामीलाई दिएको छ sample size, number of person दिएको छ है, 500 टोटल नम्बर अफ पर्सन दिएको छ। त्यही भएर हामीले number of person भन्छ, अर्थात् यसलाई हामीले स्याम्पल साइज पनि भन्छ है। Sample size, total number of person भनेको एन वान, सिटी वानमा चाहिँ 500 जना छ र अनि हाम्रो अर्को सिटी टूमा चाहिँ एन टू भनेको 400 जना छ भनेर दिया। त्यसपछि नम्बर अफ भेजिटेरियन, त्यसपछि हामीले नम्बर अफ भेजिटेरियन छ, यसमा मिन वान छ 150। त्यसपछि नम्बर अफ भेजिटेरियन हाम्रो एक्स टू भनौँ न, एक्स टू चाहिँ 140 रहेको छ। सिटी बीमा 140, यसमा चाहिँ हाम्रो नम्बर अफ भेजिटेरियन 150, एक्स वान माने। अब स्याम्पल प्रपोर्सन अफ भेजिटेरियन निकाल्नुपर्छ हामीले। त्यही भएर मैले यहाँ लेख्छु sample proportion of vegetarian, sample proportion of vegetarian हेर्छौँ हामीले। अब यसमा हाम्रो प्रपोर्सन पी वान भन्ने हुन्छ, यो भनेको X one by N one। अर्को पी टू भन्ने हुन्छ, X two by N two। P one कति छ त भनेपछि हाम्रो एक्स वान हेर्दै जाने 150 ओपन एक 500 भनेपछि यो गऱ्यो भने 0.30 आयो। अन्त पाँच तिया 15 है, 0.03 आयो। यहाँ पनि निकाल्न, एक्स टू कति छ त? 140 छ अनि हाम्रो 400 छ। जिरो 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 काट्यो। अनि हाम्रो 14 बाई 40 भन्दाखेरि क्यालकुलेटरमा हानेपछि 0.35, 0.35 आउला यो है। हामीले निकाल्नुपर्छ यो टेबलमा पी वान र पी टू निकालेर टेबल बन्द गरिदिने है। यति निकाल्न सक्नु पऱ्यो। अब यो निकाल्नु त केही पनि छैन। अब त्यसपछि हामीले हाइपोथेसिस टेस्ट गर्ने भनेको के हो? नल हाइपोथेसिस पहिलो हो। नल हाइपोथेसिसमा के भन्छ भनेपछि टिएच not भनेर डिनोट गर्छ। यसमा के हुन्छ भने P one is equals to P two is equals to P से, यो तिनटै सेम छ भने, अब यहाँ पी वान र पी टू अलग छ, त्यही भएर यो नल हाइपोथेसिसमा यो चाहिँ के हुन्छ भनेपछि नल हाइपोथेसिस होइन भनेर भन्छ। त्यही भएर हामीले यसलाई लेख्छौँ that is, यो हुनुपर्ने टेस्टमा से भन्छ, यति हुनुपर्ने, तर there is के भयो त? There is no significant, there is no significance, no significant, ल, no significant difference, there is no significant difference between There is no significance difference between the proportion. There is no significant between the proportion. There is no significant between the, एकछिन हामीले 500, 150, 140, 400, 150। ल, there is no significance between the proportion of vegetarian in city A and city B. City A र सिटी बीमा कुनै खालि हाम्रो के छ भनेपछि सिग्निफिकेन्ट छैन भनेर भनेको छ। अब यो भयो हाम्रो null hypothesis, no significant difference है। यस्तो भयो भने सिग्निफिकेन्ट डिफरेन्स हुन्थ्यो, अब भएन। अब अर्को हाम्रो अल्टरनेटिभ हाइपोथेसिस भन्ने हुन्छ। अब अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ भने H1 है, एच not पछि H1 denote गरिन्छ। यसमा के हुन्छ, P1 is less than P2 भनेपछि P2 ठुलो हुनु पऱ्यो भनेको है। लेफ्ट टेल टेस्ट भन्छ यसलाई। P2 भनेको यता लेफ्टतिरको, यो राइटतिरको है। के त्यही भएर यसलाई हाम्रो P2 ठुलो छ भनेपछि लेफ्ट, P2 ठुलो छ भन्ने बित्तिकै के भन्छ, लेफ्ट टेल्ड टेस्ट भन्छ यसलाई। यसलाई हाम्रो के भन्छ, लेफ्ट टेल टेस्ट। यो भन्ने बित्तिकै के हो, that is the proportion of vegetarian in city A is less than city B. City एमा भेजिटेरियनहरू थोरै छ भनेको, उसै पनि 150जना छ, उसै एक सय सिटी एमा है 150जना छ मान्छे धेरै, तर उता हाम्रो 140, 150 र 140, 150, 140 छ। तर यसले के भनेको थियो क्वेसनले भने अल्टरनेट हाइपोथेसिसमा P1 हामीले निकाल्यौँ, प्रपोर्सन निकाल्यौँ है, sample of proportion of vegetarian निकाल्यौँ, जुन प्रपोर्सन भनेको 0.30 छ P1मा र 0.35 P2मा छ, भनेपछि P1मा थोरै छ। त्यही भएर यो हाइपोथेसिस पनि के भयो त भनेपछि अल्टरनेट हाइपोथेसिसमा A is less than city B छ भनेको है, लेफ्ट टेल छ भनेको यस्तो केसमा हाम्रो P2 बढी छ, 0.35 छ, अर्को चाहिँ 0.3 छ। अब यति थाहा भइसकेपछि अब टेस्टमा हाम्रो टेस्ट ल तेस्रोमा हाम्रो हुने गर्छ टेस्ट स्ट्याटिस्टिक्स है। अल्टरनेटिभ हाइपोथेसिस भइसकेपछि तेस्रो स्टेपमा के हो त, टेस्ट स्ट्याटिक। टेस्ट स्ट्याटिकमा के हुन्छ त हेरौँ है। टेस्ट स्ट्याटिकमा के हुन्छ भनेपछि अब अन्डर एच not है, null hypothesis the test statistics is, अब जेडको भ्यालु निकाल्छौँ हामीले, P1 minus P2 whole divided by P into Q 1 upon N1 plus 1 by N2 nearly equal to, अर्थात् एन हाम्रो कति हुन्छ 0, 1 भने जस्तो है। यसरी चाहिँ हामीले के गर्छौँ भनेपछि यहाँबाट टेस्ट स्ट्याटिस्टिक्सको जेडको भ्यालु निकाल्छौँ। अब P1 भनेको छँदैछ यहाँ, P1 र P2 छ, तर अब हामीले यो P1 र P2 छ अनि तलको PQलाई हामीले केमा राख्छौँ भनेपछि यसको बारमा राख्छौँ लार्ज स्याम्पलको लागि। त्यही भएर P1 minus P2 जति छ त्यति, तलको P cap into Q cap, A sorry Q cap 1 upon N1 plus 1 by N2 छ, N2 छ। यो के को लागि भन्दाखेरि फर लार्ज स्याम्पलको लागि, फर लार्ज स्याम्पलको लागि, लार्ज स्याम्पलको लागि P भनेको के छ, P cap, Q भनेको Q cap छ है। लार्ज स्याम्पलको लागि क्याप क्याप सेम सेम हुन्छ भन्ने यो हामीलाई थाहा छ। अब थाहा छ भनेपछि त्यसपछि यो पेजमा हेरौँ त। अब नेक्स्ट पेजमा हामीले के गर्नुपर्छ त, अब पी क्याप भनेको के हो त? Unbiased estimate of population proportion भन्छ है। त्यही भएर पी क्याप निकाल्छ हामीले। P cap is equals to के हो त भनेपछि X1 plus X2, माथिको प्लस प्लस N1 पनि N2 plus plus गर्ने है। त्यही भएर 150 हाम्रो X1 छ, 140 क्वेसनमा X2 छ, अनि 500 क्वेसनमा दिएको छ N1, अनि 400 अर्को सहरमा मान्छेहरू छ। अनि त्यहीमध्ये माथिको गर्दाखेरि 15 र 14 19, 100, अनि 5 4 9, 900 रुपियाँ है। 900 100 काट्यो भने 29/90, क्यालकुलेटरमा हान्दाखेरि 29/90 भनेको 0.32 आउँछ। यो पी क्याप आयो। अब क्यु क्याप हेरौँ। क्यु क्याप हेर्दै गर्दाखेरि वान माइनस पी क्याप आइसकेपछि त क्यु क्यापको लागि त वान माइनस हाम्रो के हो? पी क्याप हो। वान छँदैछ, 0.32 घटाइदिने। यो घटाइदिएपछि 0.68 is the Q cap। अब त्यसपछि अब हामीले भ्याल्यु राख्छौँ। अब now Z भनेको भ्याल्यु के छ त? P1 minus P2। P1 भनेको 0.3 minus P2 भनेको 0.35। यो अघि निकालेको भ्याल्यु छ। अनि अब स्क्वायर रुट तल के छ फर्मुला भनेपछि P cap into Q cap। P cap भनेको 0.32 into Q cap भनेको 0.68 है। अब यो आइसकेपछि P cap one upon N1 भनेको कति छ? 500 प्लस वान बाई N2 भनेको 400। अब यो गर्दै जाने, 400 500 छ। अब यो गर्दै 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 गयो भने माथिको कति माइनस 0.05 आउँछ। घटाउँदै गर्दा 0.3बाट 0.35 घटाइदियो भने अनि तल के आउँछ त? यो स्क्वायर रुटभित्र 0.0009792 जति यो आउँछ यसमा। अब यो गऱ्यो भने -1.60 चाहिँ हाम्रो के आउँछ त? यसरी जेडको भ्याल्यु। Therefore Z cap भनेपछि 1.6 आउँछ। हामीले यसलाई केमा राख्ने? मोडुलसमा राख्ने। जेड क्याप आयो। अब लेभल अफ सिग्निफिकेन्स हेर्ने। Level of significance alpha भनेको 0.01 हुन्छ। अल्फा भनेको 0.01 भयो। अब हामी क्रिटिकल भ्याल्युहरू हेर्छौँ। क्रिटिकल भ्याल्यु भन्ने हुन्छ है। क्रिटिकल भ्याल्यु पत्ता लगाउने के छ त क्रिटिकल भ्याल्युको लागि? Let's see here. Critical value भनेको टेबुलेटेड भ्याल्यु है। क्रिटिकल भ्याल्यु भन्ने त कस्तो हो त? Tabulated value। Critical value भनेको टेबुलेटेड भ्याल्यु हो अफ जेड is, अब टेबलमा हामीले जेडको हेऱ्यो भने is at 1 पर्सेन्टेजमा रहेछ। यो क्रिटिकल जेडको यति भनेको त अल्फा 0.0 अथवा 1 पर्सेन्टेज भनेको Z 1 percentage। Level of significant for one tail है। अब यो के को लागि भयो? वान टेलको लागि हेरौँ। One tail test is, one tail टेस्टको लागि हेर्नु पऱ्यो 3.30, that is Z 0.01 भनेको 2.3 J 33, 2.33 यो भ्याल्यु छ। अब डिसिजन, लास्ट फाइनल डिसिजन हेर्छ हामीले। यहाँ डिसिजन के छ त? सिन्स है, since Z 0.01, Z 0.01 भनेको 1.60 हो, which is less than zero Z, which is less than Z हाम्रो कति छ भनेपछि टेबुलेटेड भ्याल्यु छ। यो टेबुलेटेड भ्याल्यु यो जेडको टु पोइन्ट यति यति छ, तर हाम्रो सिग्निफिकेन्ट 0.01मा त 1.6 हुन्छ। त्यही भएर यो चाहिँ के छ त भनेपछि हेन्स, त्यही भएर hence we conclude that proportion of vegetarian city is not less than city B हो। हामीले के गर्छौँ भने we conclude that proportion of, अब यहाँबाट के कन्क्लुड गर्यो भने proportion of vegetarian in city is not less than in city B। यो हाम्रो आउँछ answer. Hence we conclude that Proportion of vegetarian in city A is not less than city B. हेर त, यस्तो क्वेसन छ। सुरुमा त उसले भनेको थियो कम छ, तर हामी टेस्ट गरेर त हेर्दाखेरि त यो त कम नरहेछ भनेको। पहिला जेड भ्याल्यु निकाल्नसम्म आउनु पऱ्यो। जेड भ्याल्यु निकालिसकेपछि त्यो जेडलाई अब लेभल अफ सिग्निफिकेन्स भनेकै छ अलरेडी क्वेसनमा। हामीलाई लेभल अफ सिग्निफिकेन्स क्वेसनमा अलरेडी अब लेभल अफ सिग्निफिकेन्स भनेकै छ। त्यसपछि हामीले दुईवटा सहरको यो हेर्दै जाने। हेर्दै गइसकेपछि लेभल अफ सिग्निफिकेन्स आइसकेपछि यसरी हामीले 0.1%, 0.01 भनेको छ क्वेसनले। 0.01मा टेबुलेटेड भ्याल्यु हेर्छौँ। टेबुलेटेड भ्याल्यु कति छ त? हाम्रो टेबुलेटेड भ्याल्यु जुन हाम्रो वान टेल टेस्ट गर्दाखेरि 2.33 छ, तर अब हामीले निकालेको जेडको भ्याल्यु त 1.6 छ। भनेपछि त 0.01, 1.6 भन्दा जेड टेबुलेटेड के छ? जेड टेबुलेटेड भनेको टू पोइन्ट ठुलो छ, हामीले निकालेको वान त्योभन्दा सानो छ। त्यही भएर हामीले प्रपोर्सनहरू के छन् भनेपछि भेजिटेरियन सिटी एमा चाहिँ लेस देन सिटी बी भनेर यो हाइपोथेसिस टेस्ट गऱ्यौँ। यो क्वेसन रहेको छ हाम्रो यहाँबाट है।